धरान चाहिँ एउटा मन्दिर हो, त्यहाँ एउटा चाहिँ भगवान छन्, अनि उहाँलाई चाहिँ अलिकति दर्शन गरेर जाउँ भन्ने।
धरानबाट चाहिँ एउटा यस्तो एउटा कुम्भ सुरु भएको छ कि त्यो कुम्भ भनेको श्रमको कुम्भ।
श्रम कुम्भ हो।
म जहिले पनि त्यो भन्छु।
नमस्कार दर्शकवृन्द, यतिखेर चाहिँ म भानुचोकको घन्टाघरमा छु र हाम्रो चाहिँ यहाँ कोका खाने पानी सिजन 2 कन्सर्ट भइरहेको छ र हाम्रो यहाँ तपाईँले देख्न सक्नुहुन्छ टिकट काउन्टरको हाउस, हाम्रो दाइ हुनुहुन्छ, म भित्रै छिरेँ। यहाँ चाहिँ हाम्रो कलाकारहरूको ब्यानर र टिकट, यो चाहिँ हाम्रो घन्टाघरमा टिकट बेच्ने यो काउन्टरको एउटा सानो बोर्ड रहेको छ। हाम्रो दाइ हुनुहुन्छ। दाइ नमस्कार हजुर।
हजुर धन्यवाद।
तपाईँ पनि आज ट्याक्कै टिकट काउन्टरभित्र बसिराख्नु भएको छ होइन, कस्तो लागिरहेछ भनिदिनुहोस् न अलिकति।
यो बनाइराख्ने मौका दिनुभएकोमा हाम्रो पत्रकार भाइलाई धेरै धेरै धन्यवाद छ। हामीले यो कुराहरू भनिराख्नु पर्दैन होइन, सबैलाई सर्वविदितै छ, देखिराख्नु भएको छ, आकाश जस्तो सर्लङ्ग पनि छ।
हो
आज धरानले के काम गरिरहेछ, के को लागि गरिरहेछ भन्ने कुरो सम्पूर्ण नेपाली भाषीदेखि लिएर विदेशीहरूको आँखामा पनि यो हाम्रो कार्य पुग्नु सफल भएका छ आदरणीय हाम्रा पत्रकार भाइहरूको तर्फबाट।
पक्कै पनि,
त्यसै कारणले हाम्रो राष्ट्रको चौथो अङ्ग भनेर चिनिन्छन् पत्रकार साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। किनभने यो तपाईँहरू बिना यो सम्भव, यो कामको मूल्याङ्कन गर्ने सम्भव हुने थिएन होइन।
पक्कै पनि, पक्कै पनि, हो हो।
हरेक नेपालीहरूको घर घरमा पुर्याउनु हुने तपाईँहरूकै हात ठुलो then छ। त्यसै कारणले तपाईँहरूलाई म धन्यवाद दिँदै आज हामीले एउटा धरान बनाउने अभियान र हिजोदेखि धरानमा रहेका आम नागरिक काकाकुल भएको अवस्थामा हरेक जनताले जीवन गुजारिरहेको अवस्था थियो। त्यो अवस्थालाई चिरेर काकाकुल भएका जनतालाई पानी प्यास मेटाउनको लागि 79 सालको स्थानीय निकायको चुनाव भएसँगै स्वतन्त्रबाट निर्वाचित भएका आदरणीय सम्माननीय श्रमको उपनामले चिनिने श्रमपिता आदरणीय हर्क साम्पाङज्यूको जुन अभियान थियो, त्यो अभियानलाई साकार पार्नको लागि उहाँ जितेको भोलिपल्टदेखि अहोरात्र छुट्टी नभनी, दिन रात नभनी, घाम पानी नभनिकन उहाँ यो धरान र समग्र नेपालकै लागि भनेर उहाँ अहिले एउटा अभियान लिएर एउटा स्थानीय सरकारको प्रतिनिधि हुँदाहुँदै पनि आफ्नो त्यो कार्यलाई ठाउँमा राखेर उहाँले एउटा अभियान चालु गरि नै राख्नु भएको छ। र हरेक धराने सचेत नेपाली नागरिकहरूले उहाँको भिजन, उहाँको कार्यशैली, काम गर्ने इच्छा शक्ति, उहाँको निष्ठालाई देखेर साँच्चीकै अब यो देश बनाउनुपर्छ भने हर्क बातमा लाग्नुपर्छ, हर्कको भिजनमा, हर्क साम्पाङको विचारमा लाग्नुपर्छ र उहाँलाई साथ सपोर्ट गरेर मात्रै यो देश सम्भव बनाउने सम्भव छ, यो देश समृद्ध हुने सम्भावना छ भनेर आफ्नो चेतनाको बिर्को खोलेर उहाँलाई अहोरात्र श्रममा सपोर्ट गरेर साथ सपोर्ट सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई पनि म व्यक्तिगत तर्फबाट हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
जस्तै अब तपाईँ एउटा युवा पनि हुनुहुन्छ होइन, युवाहरूले चाहिँ होइन जुन अहिलेको समयअनुसारको होइन, माग अनुसारको, समय अनुसारकै भनौँ न, एउटा जनप्रतिनिधि धरानमा उदाउँदै गर्दाखेरि यहाँहरूले चाहिँ कस्तो खालको साथ सपोर्ट उहाँलाई दिनुहुन्छ र आउने र अहिलेकोमा चाहिँ कतिको यहाँले फरक पाउनुभयो, यो पनि भनिदिनुहोस् न।
अब आउने र विगत अहिले जुन हामीले पनि भोगेर आएका छौँ, हाम्राका विगतका ती हाम्रा प्रतिनिधिहरूको पनि कार्यशैली, उहाँहरूको निष्ठा, उहाँको काम गर्ने इच्छा शक्तिहरू हामीले पनि अब भोगेर आएको कुरो हो होइन, अवगतै छ।
हो हो हो
र अहिलेका हाम्रा निवर्तमान अहिलेका हाम्रा नगर प्रमुख, उहाँको कार्यक्षमता, कार्यशैली, उहाँको निष्ठा, उहाँको इमान्दारिता कस्तो छ र के छ भन्ने कुरो त हामीलाई अवगत नै छ, त्यो हामीले भनिराख्नु पनि पर्दैन।
हो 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 उहाँको कामले नै देखाइरहेको छ अहिले होइन।
जनताको कामले नै देखाएको छ होइन। र जनतालाई, हरेक नेपाली जनतालाई, धराने जनतालाई एउटा हौसला दिएर एउटा काम गर्नुपर्छ भन्ने एउटा मोटिभेट गरेर एउटा के अरे धर्मको नाममा एउटा महाकुम्भहरू हुन्छन्। त्यो महाकुम्भमा लाखौँ हजारौँ भक्तहरू आउँछन्। त्यसै गरेर धरानबाट चाहिँ एउटा यस्तो एउटा कुम्भ सुरु भएको छ कि त्यो कुम्भ भनेको श्रमको कुम्भ।
श्रम कुम्भ हो।
म जहिले पनि त्यो भन्छु, हर्क साम्पाङको अगुवाईमा एउटा श्रमको कुम्भ, श्रमदाताहरूको कुम्भ सुरु भएको छ। साँच्चीकै अब देश बन्ने हो भने यही कुम्भ, यी श्रम गर्ने हातहरूले देश बन्नेछ। यो कुरो हामीले पनि बुझ्नुपर्ने हुन्छ।
किनभने आजसम्म हामीले यो श्रम नगरेको भए होइन, जुन हामी पहिले जस्तो बसिरहेको भए सम्भवतः यो जुन खानेपानीको अहिले मेयर साहबले ल्याइराख्नु भएको छ नि, कोकादेखि लिएर विभिन्न ठाउँदेखि लिएर भालु खोला, माथि सर्दु सेउती सबै खोला पानी आउँदैन थियो नि त यो यदि श्रम नगर्नु हो र उहाँको यो खालको भिजन सोच नआउनु हो भने होइन।
लेउती सबै हजुर पक्कै पनि। अब उहाँले अध्ययन पनि गर्नुभएको थियो होला होइन, जुन चुनावताको अगाडिदेखि नै उहाँले यो अभियानहरू चालु गरेर उहाँले सर्वे गर्नुभएको थियो होला, उहाँ निरीक्षण गर्नुभएको थियो होला, उहाँ बुझ्नु भएको थियो होला हरेक ठाउँमा कहाँ के छ भन्ने कुरो होइन। यदि साँच्चीकै अरू हाम्रा प्रतिनिधि, योभन्दा अगाडिका प्रतिनिधिहरूले पनि साँच्चीकै त्यत्तिकै इच्छा शक्ति थियो र निष्ठा थियो भने त उहाँहरूले पनि त आफ्नै वरिपरिका स्रोतहरूलाई त कलेक्सन गरेर केही मात्रामा भए पनि राहत त दिन सक्थ्यो नि त।
हो हो हो, राहत त दिन सक्नुहुन्थ्यो नि त उहाँले पनि।
तर त्यो किन चुके, किन गरेनन्? र आज हर्क साम्पाङले त्यो स्रोतहरूलाई सदुपयोग गरिराख्दाखेरि विरोध गर्नुपर्ने काम के छ त?
हो हो हो
यहाँबाट प्रस्टिन्छ कि हामी कतिको राष्ट्रप्रेमी र विकासप्रेमी छौँ भन्ने कुरोहरू पनि यहाँबाट प्रस्टिन्छ। हामीले जहिले पनि यो देश यस्तै हो, सतीले सरापेको देश भन्छ, त्यही कारणले राम्रो मान्छेको कहिले पनि यहाँ भलो चिताउँदैन। खुट्टा तान्ने प्रवृत्ति हिजो हामीले हेरेका छौँ, इतिहास साँची छ। राजा वीरेन्द्र राजा जस्तै भएर मर्नु पर्यो, वंशनाश हुनु पर्यो।
हो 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 हो।
नेता हाम्रा जननेता मदन भण्डारी भनिन्छ, उहाँ नेता साँच्चीकै नेता, इमान्दार राष्ट्रप्रेमी निष्ठावान नेता भएरै आज मरिनु पर्यो। यो कुरोहरूले प्रश्न गर्छ कि यो देशमा साँच्चीकै एउटा निष्ठावान इमान्दारी मान्छेको कतिको ठाउँ छ भन्ने कुरो यहाँबाट पनि प्रस्टिन्छ। त्यसै कारणले अब बाँकी कुरा जे जति भयो भयो त्यो छोडिदिउँ, तर हाम्रो जुन निवर्तमान अहिलेका हाम्रा जुन अहिलेका वर्तमान प्रतिनिधि नगरका पिता मेयर हर्क साम्पाङको जुन भिजन छ, यो देश बनाउने हो भने उहाँकै बाटोलाई अँगाल्नुपर्छ। उहाँलाई हरदम हर साथ तपाईँले श्रमले गर्नु नसक्ला, तपाईँले होइन आर्थिकले गर्नु नसक्ला, तपाईँले भौतिकले नसक्ला, तर नैतिक रूपले पनि तपाईँले साथ गरेर पनि सपोर्ट गर्न सक्नुहुन्छ।
पक्कै पनि, पक्कै पनि।
विरोध नगर्नुहोस्, नैतिक समर्थन गर्नुभयो भने पनि मोटिभेट धेरै उहाँलाई हौसला हुन्छ र भोलि गएर अझै आगामी आउने दिनमा योभन्दा धेरै काम गर्ने उहाँलाई हौसला मिल्नेछ।
हो हो हो।
विरोध नगर्नुहोस्, तपाईँ हाम्रै धरानकै लागि विकासको लागि उहाँ अहोरात्र खट्नु भएको छ।
कुनै त्यो व्यक्तिगतको लागि होइन, आफ्नो स्वार्थ पुरा गर्नका लागि त उहाँले पक्कै पनि गर्नुभएको त होइन। एज अ यो समग्रमा यो धरानकै लागि उहाँले गर्दै हुनुहुन्छ भने हामीले साथ दिने कि नदिने के?
हो, यसमा कुरो आउँछ।
हो।
अब हामी साँच्चीकै धरानको समृद्ध चाहन्छौँ, धरान सँगसँगै सिङ्गो नेपालको समृद्ध चाहने हो भने हामीले कुनै पनि समुदाय, जाति, धर्म, पार्टी त्यागेर यस्ता निष्ठावान देशको लागि हर रात, हर दिन, हर समय, हर क्षण देशलाई मात्रै छातीमा राखेर भक्कानिने इमोसनल हरेक कुरामा उहाँ भावुक हुनुहुन्छ, किनभने उहाँले देशलाई सम्झिनु भएको छ नि त।
हो हो हो।
साँच्चीकै देशलाई माया गर्ने हो भने त्यो व्यक्ति हो धरानको मेयर हर्क साम्पाङ मात्रै हो।
हर्क साम जुन अस्ति पर सर्दु खोलामा उहाँ भक्कानिएर चाहिँ होइन, उहाँले त्यो बोलिरहेको देख्दाखेरि आम श्रमदाताहरूको आँखाभरि आँसु आएको थियो होइन। सम्भवतः उहाँले पनि त सम्झ्यो होला नि यो देशप्रति उहाँको कति माया रहेछ होइन भन्ने त त्यतिकै उहाँले त्यो आँसु झरेको होइन नि त त्यो श्रमदाताहरूमा पनि होइन र भन्नु।
हो, त्यो पक्कै पनि हो।
आहा।
उहाँलाई त्यो कुरोले पनि प्रश्न दर्शाउँछ कि उहाँ कतिको राष्ट्रप्रेमी हुनुहुन्छ होइन, यो देशको लागि कतिको मरिहत्ते गर्नुभएको छ, कतिको दिलो ज्यान दिनुभएको छ भन्ने कुरो त्यही उहाँको हरेक अभिव्यक्तिदेखि, हरेक उहाँको स्टाटसदेखि लिएर उहाँको भनाइ, उहाँको बोलीबाट प्रस्टिन्छ कि साँच्चीकै यो देशको राष्ट्रभक्ति नेता हो भने चाहिँ आदरणीय हाम्रो हर्क साम्पाङ हुनुहुन्छ।
ह।
त्यसैको कारणले विरोध नगरौँ, समग्र धरान मात्रै नभएर समग्र राष्ट्रको लागि उहाँ अगाडि बढ्नुभएको छ। सक्छौँ, सर सहयोग सपोर्ट गरौँ, होइन भने विरोध पनि नगरौँ, न्युट्रल बस्दिउँ, यथास्थितिमा बसौँ।
काम गर्नेलाई गर्न दिउँ।
काम गर्नेलाई काम गर्न दिउँ होइन। उहाँले समृद्ध नेपाल बनाउँदा बनाउँदै तपाईँको घरमा पनि समृद्धि छाउँछ नि त, तपाईँ पनि सुखी नेपाली हुन्छ तपाईँ पनि होइन।
हो हो हो, पक्कै पनि, पक्कै पनि,
त्यही भएर उहाँको कहिले पनि विरोध नगर्नु होला। ठिक छ, सल्लाह सुझाव दिनु आफ्नो ठाउँमा छ, उहाँले कतै गल्ती गर्नुभयो भने औलाउने ठाउँ छ होइन, उहाँले पनि त्यो स्वीकार गर्नुपर्छ हाम्रो मेयर साहबले पनि।
पक्कै पनि, पक्कै पनि। हो, सबै हामीले गरेको कामहरू 100मा 100% नै चाहिँ राम्रो हुन्छ भन्ने त नहोला नि त होइन।
त्यो हुँदैन, हुँदैन
कतिपय कुराहरू त केही न केही तलमाथि हुनसक्छ, तर खबरदारी गर्नु पनि पर्छ।
हो,
तर खबरदारी गर्दाखेरि पनि के काममा कस्तो चाहिँ गरिरहेको छ भन्ने त एउटा पोइन्ट त हुनु पर्यो नि भन्ने हो नि त होइन।
हुन्छ। हामीले उहाँको के कुरोमा विरोध गर्नुपर्छ, के कुरोमा खबरदारी गर्ने कुरोको पनि हामीले हेक्का राखेर उहाँलाई सल्लाह सुझाव चाहिँ हामीले दिनु पनि पर्छ। किनभने फेरि उहाँकै पनि हामीले गलत गर्दै गर्दा पनि फेरि हामीले उहाँलाई सपोर्ट गऱ्यौँ भने हामी 100% फेरि उहाँको झोले होइन्छ।
हो हो हो,
त्यही कारणले हामीले उहाँलाई सपोर्ट गर्दा गर्दै केही कुराहरू गल्ती छ भने मेरो साहब यस्तो हो, यो कुरोले चाहिँ हामीलाई अलिकति भोलि गएर हाम्रो केही हामीलाई अलिक भन्ने बाटो हुन्छ होइन, पाउँछ मान्छेले। त्यही भएर यो कुरोबाट चाहिँ हामी वञ्चित हुनुपर्छ, सजग हुनुपर्छ भन्ने खालके कुरोहरू गर्दा मनन चाहिँ गर्नुपर्छ हाम्रो मेयर साहबले पनि।
पक्कै पनि, पक्कै पनि, हो हो हो, त्यही भन्न चाहनुहुन्छ।
हजुर, म चाहिँ यो भन्न
जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँलाई हेरिराख्नु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई। ल, आज हामी यो टिकट काउन्टर कोका खानेपानीको यो टिकट काउन्टरभित्रै छौँ होइन। हाम्रो राष्ट्रिय कलाकारहरूको पनि आगमन हुँदैछ, यो बारेमा के भनिदिन चाहन्छु, छोटो मिठोमा भनिदिनुहोस्।
चाहन्छु। सम्पूर्णमा नमस्ते सेवा। अब आउँदै गरेको यो धरानको काकाको बनेका जनता, हरेक जनताहरूलाई पानी खुवाउनको लागि अहोरात्र खटेर हरेक माध्यमबाट दाताहरूलाई जोडेर आफ्नो अभियान सम्पन्न गर्नको लागि लागि पर्नुहुने मेयर साहबको अभियानमा लाई सपोर्ट गर्नको लागि, सम्पन्न गराउनको लागि आर्थिक चिजको खाँचो पर्ने भएको कारणले यो आर्थिक खाँचोलाई परिपूर्ति गर्नको लागि नेपालका हरेक लेजेन्ड गहनाहरू, राष्ट्रका गहनाहरू, कलाकार, नाम चलेका कलाकारहरू आदरणीय धीरज राई, स्वस्तिमा खड्का, प्रकाश सपुत, केयर एन्ड जोय, धरानकै लोकल ब्यान्ड outsider band पनि छन्, हाम्रा साथीहरू हुनुहुन्छ यहाँ।
हो हो, the outsider ब्यान्ड,
अनि हाम्रा हास्य कलाकार अहिले धरानमै स्थायी बसोबास गर्नुहुने, घर बनाएर बस्नुहुने फुलन्देकी आमा उमेश राई लगायतका सम्पूर्ण टिमहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो,
किनभने यो एउटा राष्ट्र बनाउने अभियानमा तपाईँहरूको पनि इतिहासमा नाम लेखिनेछ र तपाईँहरूको योगदान पनि ठुलो रहनेछ।
इतिहासमा नाम।
तपाईँहरूले यो then, तपाईँहरूको कला मार्फत धरानलाई श्रम गर्दै हुनुहुन्छ, त्यसमा हामी आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र यो अभियान, यो तपाईँको साङ्गीतिक कार्यक्रमलाई सफल पार्नको लागि सम्पूर्ण आदरणीय नेपाली भाषी, धरानवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई हार्दिक अपिल गर्न चाहन्छु कि यो हाम्रो प्रोग्राम, हाम्रो यो कार्यक्रमलाई सफल पार्नको लागि तपाईँहरूको सहयोगको ठुलो खाँचो भएको कारणले जति सक्नुहुन्छ तपाईँले हरेक ठाउँमा, आज मात्रै होइन, यो हुन त तपाईँले धेरै पहिलादेखि यो हाम्रो हर्क साम्पाङको अभियानलाई सपोर्ट गर्दै आउनुभएको छ। अझै पनि फेरि के आह्वान गर्न चाहन्छु भने यो कोका टु च्यारिटी कन्सर्ट साङ्गीतिक कार्यक्रमलाई सफल पार्नको लागि जति सक्नुहुन्छ आर्थिक सहयोगले सहयोग गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दर्शकवृन्द।
हस्त धन्यवाद। धन्यवाद।
यसै गरी हामी अहिले यो घन्टाघरको टिकट काउन्टरभित्रै आज म बसेर एउटा भिडियो बनाइरहेको छु, किनकि यो चाहिँ हाम्रो चैत्र 29 गते कोका खानेपानी टूको कन्सर्टको लागि हाम्रो यहाँ अहोरात्र खटिराख्नु हुने हाम्रो दाईहरू दिदीहरूसँग कुराकानी गर्न लागिरहेको छ। र यसै गरी हाम्रो मिना दिदी हुनुहुन्छ। दिदी, तपाईँलाई पनि यहाँ आएर अलिकति दुई चार शब्द यहाँको पनि लिन चाहन्छु। मिना दिदी आउँदै हुनुहुन्छ, उहाँ चाहिँ यो कार्यक्रमको पुरै म्यानेजर कोअर्डिनेट हुनुहुन्छ हाम्रो मिना सिंह।
कोअर्डिनेटर।
दिदी नमस्कार। हजुर,
नमस्कार सेवारो।
दिनभरि घाममा तातिनुहुन्छ दिदीहरू होइन, एउटा आफ्नो
गालामा उ भइसक्यो मेरो।
हो आफ्नो आफ्नो तरिकाले हामीले यो कोकाको कन्सर्टलाई सफल बनाउनका लागि र मेयर साहबको यो अभियानलाई सफल बनाउनका लागि तपाईँ हामी अहोरात्र आफ्नो आफ्नो क्षेत्रबाट खटिरहेका हुनेछौँ होइन। कतिको अप्ठ्यारो भइरहेछ दिदी, अलिकति भनिदिनुहोस् न।
अप्ठ्यारो त छैन, यो एक्लैले गर्नुपर्ने काम होइन।
एक्लै एक्लै गर्नुपर्ने भएको भए चाहिँ अलिकति गाह्रो हुन्थ्यो, तर अब सबैजना चाहिँ एउटा इन्टायर टिम, बिग एउटा ह्युज टिम भएकोले गर्दाखेरि गाह्रो छैन।
हजुर हजुर, गाह्रो चाहिँ हुनुहुन्न तपाईँहरूलाई होइन?
गाह्रो चाहिँ छैन, तर पनि अब व्यापार खट्नु चाहिँ पर्छ, एकदमै दौडधुप चाहिँ एकदमै हुन्छ। अघि नै के अरे एकजना दाई आउनु भएको थियो होइन, यहाँ काउन्टरमा अगाडि एकजना दाई आउनुभएको थियो। अस्तिको कन्सर्टको 3 दिन अगाडि त मलाई हेर्दाखेरि चाहिँ यो नानी चाहिँ ढल्छ होला, अब त्यो एकदमै बढी
त्यो बढी खटेको खटे भएर होइन?
स्ट्रेस बढी भयो उसलाई, अनि एकदमै गाह्रो भयो भनेर चाहिँ ढल्छ होला जस्तो लागेको थियो, तर कस्तो मजाले सफल बनाउनु भयो भनेर चाहिँ भनेर भर्खरै गइसक्नु भएको छ।
भनेपछि जस्तै हामीले जति त्यो कार्यक्रमहरू स्टेजमा हेरेको, त्यो कोअर्डिनेट गरेको हेरेको, त्यो सफल भएको देख्दाखेरि त्यसको ब्याकग्राउन्डमा कति गाह्रो छ भनेर त तपाईँहरूलाई होइन पो थाहा हुन्छ। त्यो कार्यक्रमलाई सफल बनाउनलाई कतिको हामीले मेहनत गरेको छौँ भन्ने त बिहाइन्ड the scene हुन्छ नि, पर्दा पछाडि भनिन्छ नि त होइन? त्यो अवस्था त तपाईँहरूसँग छ नि त यो होइन?
एकदमै एकदमै। तर यस्तो हुन्छ, म त काममा रमाउने मान्छे हो, काम गर्नुपर्छ भनेर चाहिँ काममा इच्छा शक्ति भएको मान्छे हो, त्यसैले मलाई गाह्रो चाहिँ लाग्दैन। अब कहिलेकाहीँ चाहिँ धेरै दौडधुप हुँदाखेरि चाहिँ शारीरिक रूपमा भन्छु म, हाम्रो चाहिँ शरीर हावा र पानीले बनेको शरीर एकदमै बढी दौडधुप भयो भने चाहिँ अलिअलि हेल्थहरूलाई कता कता त्यो अनइजी फिल हुन्छ।
हो हो हो
त्यो भइसकेपछि म सचेत भइहाल्छु फेरि, किनभने यो इभेन्ट चाहिँ एउटा उद्देश्य जुन डेटमा चाहिँ डेडलाइन तोकिएको कार्यक्रम छ भने चाहिँ त्यो दिनसम्म चाहिँ स्वास्थ्य चाहिँ नबिग्रियोस् होइन।
हो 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 हो
स्वास्थ्य नै सम्पत्ति हो, स्वास्थ्यलाई जोगाइयो भने चाहिँ हामीले राम्रो चाहिँ रिजल्ट दिन सक्छौँ भन्ने कुरा छ र त्यसलाई पनि म म्यानेज गर्छु। अलिकति हेल्थ बिग्रिन थाल्यो भने म त्यो दौडधुप अलिक कम गरेर होइन, साथीभाइलाई यो गरौँ त्यो गरौँ, तपाईँ यो गर्नु भनेर मेरो सेयरिङ is caring पनि भन्छ।
हो हो हो, यस यस यस,
मैले सेयर कसैलाई गरेँ अथवा अरूले पनि मलाई केही कुरा सेयर गर्नु भन्यो भने मलाई थाहा हुन्छ, मलाई पनि सेयर गरौँ जस्तो लाग्छ, म पनि सेयर गर्छु।
ह ह, किनभने त्यो अवस्था होइन आफूले भोगिसकेपछि पक्कै पनि उहाँलाई पनि त हुन्छ, त्यो मेरो जस्तै त शरीर हो भनेर त हामीले सबैले सोचेको हुन्छ नि त होइन?
एकदमै एकदमै। अनि अझै हामी काम गर्ने मान्छेले त अझै चुपचाप, म त साइलेन्ट भएर त्यतिकै चुपचाप बस्नै मिल्दैन होइन।
हो हो,
यत्रो ठुलो टिमहरू चाहिँ परिचालन, यत्रो जनशक्ति परिचालन भइरहेको छ हाम्रो होइन, कलाकारदेखि लिएर कलाकारलाई जोड्नेदेखि लिएर मिडियादेखि लिएर स्पोन्सरदेखि लिएर होइन, यत्रो चाहिँ धेरै जनशक्ति जोडिरहेको कार्यक्रममा चुप लागेर बस्नै हुँदैन, आफ्नो बारेमा अपडेट दिइहाल्ने। मलाई 3 दिन अगाडि चिया खाने जाने भने यहाँ कार्यक्रम सकियो, अनि त्यस पछाडि यसो तातो चिसो खाने भन्ने हुन्छ र गएको, त्यहाँ बस्नु नसकेर हेल्थ बिग्रेर बस्नु नसकेर म 5 मिनट पनि बस्नु नसकेर तुरुन्तै निस्केर हिँडिहालेँ। अब त्यो कुरा आउँछ आउँछ आउँछ, गर्मी पसिना अनि कता कता पेट पोल्न थाल्ने, अनि त्यस्तो भइसकेपछि स्वास्थ्य बिग्रियो भनिसकेपछि त्यहाँनिर बस्न पनि भएन।
त्यस्तो अवस्थाहरू पनि हामीले पार गरेर आयौँ। हो हो,
अनि अब म्यानेजर पनि सँगसँगै भएकोले गर्दाखेरि मैले चाहिँ दर्शाएर ल स्वास्थ्य बिग्रियो म चाहिँ गएँ भनिसकेपछि अरूलाई पनि मैले सेयर गरेँ।
हो हो हो,
यसरी सेयर गरिसकेपछि उहाँहरूले पनि आफ्नो भूमिकाहरू मजाले निर्वाह गर्नुहुन्छ होइन, त्यही भएर पनि गाह्रो छैन। त्यसैले अब 29 गतेसम्म चाहिँ कतै अरूतिर कार्यक्रममा कतैतिर नबोलाइदिनु होला होइन, फोनै गर्नु हुँदैन मलाई भन्ने त होइन कि, तर त्यो म त काममा लागिसकेपछि भन्ने भनाइ छ, घुँडाले टेकेर हुन्छ कि टाउकोले टेकेर हुन्छ कि, गर्ने भनेपछि गर्ने, फेरि गर्ने भनेपछि राम्रो गर्ने होइन, जे पाए त्यही नगर्ने, जस्तोसुकै नगर्ने, गर्ने भने राम्रो राम्रो गर्ने भन्ने मान्छेलाई कतिपय कुराहरूले चाहिँ अब्जेक्सन ल्याउँछ होइन।
केही नहोस् होइन? हो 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 हो, पक्कै पनि पक्कै पनि।
त्यही भएर मैले आफ्नो नजिककाहरूलाई चाहिँ त्यो टाइमहरू चाहिँ तोकिएको छ भने बिचमा बिचमा धेरै फोनहरू नगरिदिनु मलाई होइन भने, मलाई धेरै आफन्तले भन्नु तँलाई फोनै नगर्ने भने उठाउँदैनस् त फोन भनेर भन्नुभएको थियो।
ठुलो भएको पनि त भन्न सक्ला नि त फेरि होइन?
त्यो चाहिँ भन्नु न, उठाउँदैनस् त फोन भन्नु, म उठाउँछु तर रिलेटेड कार्यक्रमसँग सम्बन्धित मान्छेको चाहिँ उठाउँछु म होइन, उहाँहरूलाई त आफै फलो पनि गर्नुपर्छ भन्ने यस्तो खालको छ अवस्थाहरू चाहिँ सबैजनाले सेयर गर्नु पर्दैन।
अच्छा अच्छा अच्छा, हो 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 हो।
टिममा म यस्तो छ है भन्यो भने चाहिँ सजिलो छ, गाह्रो छैन काम।
जस्तै अब यसरी होइन, यो निकै बृहत कार्यक्रम हो हाम्रो कोका खानेपानी टु यो चान्चुने कार्यक्रम होइन होइन?
यो त धरान नगर सरकारको कार्यक्रम, सरकारको कार्यक्रम
सरकारको कार्यक्रम हो जुन यहाँ कलाकारहरू पनि एकदम उहाँहरूको गलाको श्रम गर्नु आउनु भएको छ, आइराख्नु भएको छ।
हो।
कतिको उहाँहरूलाई यो कार्यक्रममा कोअर्डिनेट गर्नलाई, यो कार्यक्रम हामी यसो गर्दैछौँ, तपाईँहरूले पनि यसो गर्नुपर्छ भन्ने कतिको सहज र कतिको अप्ठ्याराहरू उहाँहरूसँग भयो?
त्यो चाहिँ गाह्रो हुन्छ, किनभनेदेखि अब अरूलाई अन्डरस्टिमेट गरेको होइन, हामीले कलाकार चुज गर्दाखेरि चाहिँ सबै खालको कलाकार चुज गर्नु सक्नु पर्यो कि त्यसले चाहिँ कार्यक्रममा चाहिँ एउटा पूर्णता पाओस् होइन, अडियन्स पनि खुसी हुन् र हाम्रो यता आर्थिक सङ्कलन पनि होस्, मनोरञ्जन पनि होस् भन्ने हुन्छ होइन।
हो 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 हो,
त्यो भएकोले कलाकार छान्दा र त्यो कम्बिनेसन मिलाउन चाहिँ टाइम लाग्छ नै, किनभने हामीले अब यतिको आर्टिस्टहरूलाई मिलाउन लगभग 15 दिन टाइम लाग्यो, 15, किनभने अब यस्तो चाहिँ राष्ट्रलाई आफ्नो विधाबाट राष्ट्रलाई हाँकिरहेका कलाकारहरू उहाँहरूको स्केड्युल यति टाइट छ कि एउटाको मिल्छ अर्कोको मिल्दैन, अर्को मिल्दैन होइन।
15 दिन टाइम लाग्यो तपाईँहरूलाई? हो, मिल्दैन।
अनि तल माथि टाइम मिलाएर सबैको एकै ठाउँ बनाउन चाहिँ टाइम लाग्छ।
त्यतिखेर चाहिँ टाइम लाग्छ होइन?
त्यति बेला नै हो सबभन्दा गाह्रो हुने भनेको। अनि आफूले छानेको कलाकारले कतै कारणवश त्यो डेटमा उहाँहरूले मिल्न सकेन भने अलिकति खल्लो पनि हुन्छ होइन। म यो मान्छेहरू चाहिँ यो आर्टिस्टहरूलाई चाहिँ योपल्ट चयन गरेर काम गर्छु र राम्रो चाहिँ पर्फर्मेन्स त आयोजकको पनि त पर्फर्मेन्स हुन्छ नि त।
हो हो हो,
म अथवा मेरो टिम, आयोजक टिमले कतिको राम्रो प्रस्तुति दिन सक्छौँ होइन। हामी त्यसको मतलब मैले स्टेजमा गएर नाच्ने, मैले गाउने भन्ने कुरा होइन।
होइन, हो,
आयोजकको काम भनेको सबै कुरालाई एकदम पर्फेक्ट बनाएर त्यो स्टेजमा अरूलाई चाहिँ निकाल्न सक्ने क्षमता हुनुपर्छ होइन।
हो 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 हो,
त्यही भएर अब यतिका मान्छेहरूलाई संयोजन गर्न चाहिँ टाइम चाहिँ लाग्छ, जो कसैलाई गाह्रै छ, गाह्रै हुन्छ, त्यही पनि निःशुल्क,
गाह्रै हुन्छ नि त होइन? निःशुल्क फेरि धरान एउटा हो, धरान एउटा यस्तो
निःशुल्क ल्याउनु पर्ने।
ठाउँ बन्यो कि कलाकारहरू योभन्दा पहिला हुन त अरू प्रोग्रामतिर उहाँहरूलाई हामीले 1 लाख 1.5 लाख तिरेर ल्याउनु पर्ने स्थिति आउँछ, तर यो एउटा कोका खाने पानी भयो, सुम्निमा पारुहाङ साँझ भयो, यो कार्यक्रमहरूमा जुन मेयर साहबको यो कार्यक्रममा चाहिँ कतिपय अब कलाकारले उल्टै पैसा दिएर पनि जानु भएको रेकर्डहरू पनि छ हाम्रो धरानमा होइन।
दिएर जानु
अब उहाँहरू सिधैमा आएर एउटा उहाँहरूले आफ्नो कलाको श्रम गरेर पनि जानुहुन्छ। एउटा त्यतिखेर चाहिँ दिदी कस्तो लाग्दो रहेछ तपाईँलाई होइन?
होइन। यसमा चाहिँ सजिलो कस्तो छ भने जब मेयर हर्क साम्पाङसँग जोडिएको अभियान छ भने चाहिँ सजिलो छ फेरि होइन।
हो हो हो
कलाकारले त यति मान्छन् कि हर्क साम्पाङलाई त यति मान्छन् कि धरानमा अथवा पूर्व क्षेत्र चाहिँ कन्सर्टमा आउँदाखेरि प्रत्येक त्यो कलाकारहरूले एकपल्ट चाहिँ दर्शन गरेर जाउँ न त कि मानव चाहिँ हर्क साम्पाङ चाहिँ एउटा भगवान् हो, उसलाई चाहिँ एकछिन पूजा गरौँ, यसो दर्शन गरेर ढोगी राखेर जाउँ भन्ने हरेक कलाकारको छ होइन, छ एकदमै छ त्यो।
हो हो, त्यो सोच, त्यो फिल हुन्छ होइन?
किनभने हामीले धेरै कलाकारको चाहिँ मध्यस्थकर्ताको रूपमा हेरेका छौँ, सँगै पुर्याएका छौँ होइन। म त अब गीत सङ्गीतसँग नजिक भएको, सिनेमासँग नजिक भएकोले गर्दाखेरि पनि हामीले धेरै कुरामा चाहिँ मध्यस्थकर्ता बसेको हिसाबले चाहिँ धरान चाहिँ एउटा मन्दिर हो, त्यहाँ एउटा चाहिँ भगवान् छन्, अनि उहाँलाई चाहिँ अलिकति दर्शन गरेर जाउँ भन्ने पक्का त्यस्तो फिल हुन्छ मलाई चाहिँ।
हो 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 हो, त्यो फिल हुन्छ होइन?
त्यही भएर मन पराउनुहुन्छ कलाकारहरूले। उहाँहरूले मेयर हर्क साम्पाङको अभियानमा जाँदिनँ त भन्नै हुन्न, तर टाइम चाहिँ कहिलेकाहीँ हामीले अलिक ढिलो भनेको हुन्छ, उहाँहरूको अरू कार्यक्रमहरूमा डेटहरू गइसकेकोले मात्रै हो, आकल झुकल त्यस्तो हुने, नत्र भने ह्याप्पी, एकदम ह्याप्पी एक्साइटेड हुनुहुन्छ उहाँहरू मेयरको अभियानमा आउनको लागि।
हो हो, आउनको लागि जस्तै यसरी होइन यहाँहरूले यो कलाकारहरूको कोअर्डिनेट गरिराख्दाखेरि चाहिँ होइन कतिपय कलाकारले त म पनि आउँछु, मलाई पनि टाइम दिनु पर्यो भन्ने खालको कुरो चाहिँ हुन्छ हुँदैन दिदी?
कति हुन्छ 6 महिना अगाडि, अब अहिले नै यहाँ कुरा गर्ने भने नाम भन्नु हुँदैन, हामीले त्यो अपोइन्टमेन्ट भन्छ नि अगाडि नै, त्यो त्यस्तो खालको एग्रिमेन्ट होइन, त्यस्तो खालको ल योमा चाहिँ योहरू आर्टिस्टहरू हामी पनि आउन पाए हुन्थ्यो भन्ने खालको आर्टिस्टहरू हुनुहुन्थ्यो।
हो हो,
अब छ अनि हुन्छ।
एउटा एक्साइटेड आर्टिस्टहरूसँग पनि एउटा एक्साइटेड हुन्छ त्यसमा होइन?
अनि त्यहाँदेखि अब हामीले अहिले पनि धेरै हुनुहुन्थ्यो, धेरैभन्दा अब धेरै 20, 30, 40 जना त पक्कै हुँदैन त्यो त, केही न केहीहरू अहिलेको यो इभेन्टमा पनि सघाउन चाहनुहुन्थ्यो।
हो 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 हो,
अब हामीले म्युजिकल कन्सर्ट एउटा क्राइटेरिया हुन्छ, कति घन्टा गर्ने होइन, कति घन्टा के के गर्ने, कति मिनट 8 बजाउने होइन भन्ने खालको त्यो ट्याक्क ट्याक्क त्यो टाइमिङहरू हुन्छ।
हो हो हो,
त्यो भएकोले गर्दाखेरि धेरै आर्टिस्ट राख्न नमिल्ने भएकोले गर्दाखेरि
अब टाइम छोटो भएको हिसाबले पनि होइन?
सघाउन चाहने कलाकारहरूप्रति पनि एकदमै हामी क्षमाप्रार्थी छौँ होइन। र अब अर्को कन्सर्टहरू आयोजना गर्दाखेरि तपाईँहरूलाई पनि हामी सँगै मिलाएर ल्याउँछौँ पनि भन्छौँ म यहाँबाट। त्यस्तो त एकदमै छ।
भइरहेछ।
त्यही भएर
जस्तै आज हामीले लगभग लगभग यो 3-4 दिन, 4 दिन जति भयो होला होइन, यो 4 दिनको रिजल्ट, टिकटको रिजल्टहरू होइन, आर्थिकको रिजल्टहरू, सहयोगको रिजल्टहरू चाहिँ कस्तो आइरहेछ दिदी अलिकति?
4 दिन यस्तो हुन्छ। अब खानेपानीको यो स्रोतहरू दुईवटा, कोका कन्सर्टको लागि कन्सर्ट नै चाहिने, के अरे सहयोग गर्नको लागि साङ्गीतिक कन्सर्ट पनि चाहिने भन्ने खालको त कोका कन्सर्ट मात्रै त हो, कोका खानेपानी मात्रै त हो होइन।
हो, हो हो हो,
अनि पहिलो 1.5 वर्ष अगाडि हामीले पहिलो कन्सर्ट गर्दा त त्यति बेला चाहिँ सबैले सघाउनु पर्ने बाँकी थियो, सघाउन पाउनु भएको थिएन।
पहिलो कन्सर्ट
यसरी कुनै कार्यक्रम आयोजना हुन्छ, च्यारिटी कार्यक्रम हुन्छ भने हामी सबैले सघाउँछौँ भन्ने थियो होइन। अनि त्यो भएकोले त्यति बेला चाहिँ एकदमै धेरै अब डोनरहरू पनि जोडिनु भयो होइन।
हो हो हो, सुरु सुरु पनि थियो त्यतिखेर होइन?
एउटै संस्थाले 11 लाखसम्म डोनेसन कलेक्सन गरेको पनि छ। त्यति बेला त थिएनै थिएन नि त पैसा।
अँ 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 अँ
अनि पैसा नभएकोले गर्दा अरूले पनि टिकट लानेले पनि सबैले गर्न बाँकी हुनुहुन्थ्यो। अनि त्यो सक्सेस भइसक्यो होइन। सक्सेस भइसकेपछि यो दोस्रो पनि अन्तिम चरणमा हो, केही नपुगेकोले अलिअलि केही त्यो पूर्ति गर्न केही बाँकी भएकोले गर्दाखेरि धेरैले चाहिँ डोनेसन बुझाइसक्नु भएको छ होइन।
हो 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 हो। भनेपछि यो त अब कोकाको त अन्तिम हो, यो सक्सेस भइसकेपछि त फेरि म कोकाको लागि गर्छु भनेर त फेरि
डोनरहरू चाहिँ त्यति आउनुहुन्न, टिकट चाहिँ काट्नुहुन्छ फेरि।
टिकट चाहिँ सेलिङ चाहिँ
किनभने उहाँलाई त कार्यक्रम हेर्न आउनु छ होइन, कलाकार हेर्नु छ, कलाकारलाई भेट्नु छ, अनि निःशुल्क रूपमा धरानको खानेपानीलाई सघाउन आउने राष्ट्रिय कलाकारहरूलाई भेट्नु छ, हेर्नु छ, टिकट काट्नुहुन्छ।
हो हो हो
कार्यक्रम त्यत्तिकै राम्रो हुन्छ होइन। तर अब डोनेसनको हिसाबमा चाहिँ त्यो ठुल्ठुलो डोनरहरू चाहिँ पहिल्यै जोडिसकेकोले गर्दाखेरि चाहिँ हेरौँ कस्तो हुन्छ रिजल्ट।
हो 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 हो।
अब अहिले चाहिँ राम्रै छ, अहिलेसम्म चाहिँ राम्रै छ।
अहिलेसम्म चाहिँ ठिकै छ, राम्रै छ भनौँ न।
तर त्यो यस्तो होला कि भन्ने कुरो चाहिँ हो, किन त्यो त जसले पनि यसरी यहाँ हिरोहरू हुनुहुन्छ।
हजुर हजुर, हिरो ठिक छ ठिक छ।
अनि के अरे त्यो चाहिँ भएको कुरा गर्नुपर्छ, गफ लाउनु हुँदैन मान्छेले ठुल्ठुला गफ यताउता, यो पल्ट पनि त्यति नै हुन्छ उति नै हुन्छ भनेर गफ लाउनु हुँदैन।
हो हो
हामीले अनुमान, दर्शकहरूले पनि अनुमान लाउन सक्नुहुन्छ, सहयोगी दाताहरूले पनि अनुमान लाउन सक्नुहुन्छ, हामी आफै आयोजकले पनि गर्न सक्छौँ।
हो हो,
मैले भनिहालेँ, अब पहिलो जतिको डोनर सबै बुझाइसकेको छ, डोनेसन गइसकेको छ, र त्यसो भएकोले डोनेसनबाट हेरौँ कस्तो हुन्छ। राम्रो त राम्रै भइरहेछ अहिले, तर टिकट र कार्यक्रम चाहिँ त्यति नै राम्रो हुन्छ, त्यस्तै नै हुन्छ।
निकै भव्य र सभ्य हुँदैछ। ठिकै छ दिदी, यो कुराकानी तपाईँसँग हामी प्रत्यक्ष प्रत्येक दिनै हामी लिन्छौँ।
त्यस्तै
केही समयले गर्दाखेरि मेरो एउटा अपडेटहरू केही छुटेको होला, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, किनकि मेरो पनि एउटा सानो कामले गर्दा।
हाम्रा अपडेटहरू हजुर।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ दिदी सम्पूर्ण दर्शक महानुभावलाई, त्यसै गरी सहयोग गर्नुहुने दाताहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामी त सधैँ भनिरहेछौँ नि, हामी धरान बनाउने, धरानको विकासका लागि बिहानदेखिको बेलुकासम्म खटिरहेका छौँ होइन। खानेपानी जस्तो दैनिक रूपमा हामीले उपभोग गर्नुपर्ने चिज, अब यस्तो चिजहरूमा जसले सहयोग गरिसक्नु भएको छ उहाँहरूप्रति चाहिँ हामी आभार व्यक्त गर्दछौँ। र जो जो बाँकी रहनुहुन्छ तपाईँहरूले चाहिँ के अरे चैत्र 29 गतेसम्म चाहिँ तपाईँहरूले एकदमै मन धन सबै कुराबाट चाहिँ सहयोग गर्न सक्नुहुन्छ। र खानेपानीको बारेमा चाहिँ फेरि अब अरू अरू कन्सर्ट सायद हुँदैन पनि होला, किनभने यो अन्तिम नै हो यो, किनभने खानेपानी अब ठुल्ठुलो बिग प्रोजेक्टमा मात्रै कन्सर्टहरूको पनि कताबाट सहयोग, कताबाट यताबाट ल्याउँ, यताबाट सहयोग ल्याउँ, जुटाउँ भन्ने हुन्छ।
हो, यो लगभग लगभग यो निकै अब अन्तिम हो। हो हो
अनि ठुलो ठुलो यो चाहिँ अब 48 किलोमिटरबाट टाढा होइन बाटो ल्याउने अब धेरै हो त्यो त होइन। अस्ति मेयर साहबले भन्नुभएको थियो त्यो अझ डाइरेक्ट हामीले ल्यायौँ र त यता खोला खोल्सी गर्दा 60 किलोमिटर भन्नुहुन्थ्यो त।
हो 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 हो, कति टुचनबाट हामीले तानेको छौँ होइन त्यहाँ त।
यो त सरकारले हो, अनि सरकारले अब आँट्नु नसकेको चिज चाहिँ जनताबाट भयो भने
काम ब्रिटिसले यसलाई हामी सक्दिनँ भनेर हात उठाएको काम हो यो।
भनेको छ भएकोले गर्दाखेरि अब यस्तो पानीको लागि चाहिँ स्रोतहरू पनि अब लगभग सकिएको छ। अब सानसानो स्रोतहरूबाट त अब यत्रो कन्सर्टको आयोजना गर्न जरुरी पनि छैन। त्यसैले यही समय हो तपाईँहरूले धरानको खानेपानीलाई सहयोग गर्ने, यो एउटा चाहिँ अपर्च्युनिटी पनि हो कि।
हो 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 हो
त्यसैले तपाईँले अवसर नगुमाउनु होला। मेयर हर्क साम्पाङको अभियानमा जोडिनलाई, हाम्रो अभियानमा जोडिनलाई जोडिएर चाहिँ आफ्नो नाम लेखाउनु छ होइन। मैले पनि यो गरेको थिएँ भन्ने खालको प्राउड फिल गर्नु छ। तपाईँको आत्मा मनलाई पनि शान्ति हुन्छ मैले गरेको छु भन्यो भने। मान्छेले भन्छ होइन भन्ने कुरा सेटिस्फ्याक्सन is लाइफ भन्छ होइन।
हो, यस।
जब म सन्तुष्ट छु भने जिन्दगी नै त्यही हो होइन। त्यसैले तपाईँ आफू सन्तुष्ट रहनको लागि पनि यो अभियानमा जोडिएर सहयोग गर्न सक्नुहुन्छ।
हस् दिदी, धेरै धेरै धन्यवाद।
यहाँ हेर्नुहोस् पुरै राष्ट्रिय कलाकारहरू आइराख्नु भएको छ। स्वास्थ्यमा खड्का, सुनिता थेगेम, अनि हाम्रो प्रकाश सपुर सर, धीरज राई सर, अनि पदम राई सर, धेरै छ। हाम्रो हास्य कलाकार हुनुहुन्छ उमेश राई, हाम्रो राई, हाम्रो फुलेन्द्रीको आमा। जस खतरै हुन्छ चैत 29 गते।
यो कार्यक्रमलाई हामीले सफल बनाउनु पर्छ। कतिको सफल बनाउनका लागि सबैबाट चाहिँ साथ सपोर्ट हुनुपर्छ, तपाईँलाई के लाग्छ?
यो यसलाई त साथ सपोर्ट छ हेर्नुहोस्, अब हर्क साम्पाङज्यूलाई सुरुदेखि साथ सपोर्ट छ, तर यो सबै खतरै हुन्छ, बवाली हुन्छ।
तर मैले भन्ने कुरा आज न्यू एन्टरटेनमेन्ट बहुचर्चित हाम्रो च्यानलबाट म के भन्न चाहन्छु भने यो हाम्रो जसरी आज कुलमान सरको हामीले कुलमान घिसिङ सरको गरे नि सपोर्टमा, अब लगभग आज हामीले भान्चोकमा अन्तिम दिन गरे, तर मलाई दुःख लागिरहेछ आज यहाँ यो यसको लागि त धेरै खुसी छु होइन। चैत 29 को लागि त एकदम happy, I am so happy, I am so excited. I want to say that all the people should come and visit this concert and enjoy. यो चाहिँ एकदम ठुलो योगदान छ कोका पार्ट 2 को लागि। तर हाम्रो कुलमान सरको विषयमा चाहिँ अब हाम्रो आज तपाईँको बहुचर्चित न्यू एन्टरटेनमेन्ट च्यानलबाट मैले हाम्रो यहाँका जसरी पूर्व मेयरज्यू, पूर्व उपमेयरज्यू लगायत यी गठबन्धन सरकारका जति अहिले कार्यकर्ताहरू छ, त्यहाँका साथीभाइहरू छ, उहाँको लागि मलाई एकदम दुःख लागिरहेछ। हेर्नुहोस् है, किनभने त्यसको लागि मैले एउटा सानो एउटा भन्नु चाहेँ, के भन्नु चाहेँ भने तिमी होइन, तिमी पनि नभन्नु, तपाईँ त परे पार्टीको मान्छे, तपाईँ त परे पार्टीको मान्छे, घाउ लाग्दा पनि आइया आइया पनि भन्नुहुन्न, घाउ लाग्दा पनि चोटपटक लाग्दा पनि आइया आइया भन्नु हुँदैन। आफ्नै नेताले, गठबन्धन सरकारको आफ्नै नेताले गलत गरे पनि केही त्यसको विरुद्ध बोल्नुहुन्न भनेपछि कस्तो खालको हाम्रो विडम्बना छ, कस्तो खालको दुःख लाग्दो कुरा छ कि आफ्नै नेताहरूले गलत गरिरहेछ अहिले होइन। जसरी कुलमान सरलाई हटाउनु भयो, एउटा किङ हाम्रो उज्यालोको किङ भन्छ, उहाँले त्यत्रो 18-18 घन्टाको लोड सेडिङ हटाएर जुन खालको काम गर्नुभयो, उहाँलाई हटाउँदा कम्तीमा एउटा आवाज ननिकाले पनि एउटा फेसबुकमा पनि धरी नलेख्न सक्ने भनेपछि कस्तो बाध्यतामा हामी जीवित रहिरहेछौँ, कस्तो बाध्यतामा हामी बाँच्नु परिरहेको छौँ। यी पार्टीहरूका कार्यकर्ता, पार्टीका यी अब के भन्नु सदस्य भएर भनौँ न, अब कार्यकर्ता पनि के भने सदस्य भएर, त्यही भएर त्यो सम्पूर्णजनालाई यस्ता पार्टीहरू छोडिदिनु, हामी जस्तो भन्नु स्वतन्त्र, महास्वतन्त्र। हामी त के छ, भोलि हर्क साम्पाङले के गल्ती गर्यो भने, बालेनले के गल्ती गर्यो भने होइन, गोपी हमाल, कुलमान घिसिङ, महावीर पुन, जसले गलत गर्छ हामी विरोध गर्छौँ, तर राम्रोको लागि सपोर्ट गर्छु। हामी कसैको झोल होइन, हामी भनेको एकदम सपोर्ट, राम्रो कामलाई सपोर्ट, अरू कुरामा विरोध। त्यसै तपाईँहरूले पनि आफ्नो नेताहरूलाई गलत कुरामा त खबरदारी गर्नुपर्छ होइन, कम्तीमा पनि आवाज उठाउनुपर्छ। तर मैले धरानमा त्यस्तो खालको देखेन अहिले गतिविधि, जुन अहिले गठबन्धन सरकारको एमाले र कङ्ग्रेसको सरकार छ, त्यसको मार्फत आज तपाईँहरूको बहुचर्चित हाम्रो अनलाइन मिडिया न्यू एन्टरटेनमेन्ट च्यानलको तर्फबाट हामीले यहीँका मैले हाम्रो जनप्रतिनिधि, पूर्व जनप्रतिनिधिज्यूहरू, मेयर उपमेयरज्यू जति हुनुहुन्थ्यो, खालि मैले कार्यक्रममा देखेको छु। खालि कार्यक्रममा के गर्छ अनि हर्क साम्पाङको यसो दुई चारवटा गल्ती निकाल्छ, यो भएन त्यो भएन, अलाना फलाना ढिम्काना, तर कहिले पनि एउटा यो कुलमान घिसिङको सपोर्टमा एउटा भन्छ नि केही लेख्नु सकेन। अरू बेला त ठुल्ठुलो एउटा केही हुनुहुन्न, यहाँ एउटा छ्यासै एउटा सानो केही हर्क साम्पाङले के गल्ती गरेको यसको यस्तो ठुलो बवाल बनाउँछ। एउटा 10 रुपियाँ पार्किङदेखि लिएर अब के के होला विषयहरू छ होइन, त्यस्ता विषयहरू लगायत अब खानेपानीको धेरै त्यस्तो विषयहरूमा चाहिँ धेरै नै उहाँहरूले धेरै नै विरोध गर्नुहुन्छ लगायत अब त्यस्तो कुरामा। तर एउटा यो कुलमान सरको विषयमा यहाँका जति हाम्रो हुनुहुन्छ एमाले कङ्ग्रेस लगायत गठबन्धन सरकारका हाम्रो सदस्यज्यूहरू, त्यसमा खासै बोलेको देख्दा, त्यसै भएर म यहाँ तपाईँहरूले हेरिराख्नु भएको जति दर्शक महानुभावहरूलाई पनि के भन्न चाहन्छु, तपाईँहरू पनि नझुकिनु होला। तपाईँहरू विदेशमा छ भने पनि यहाँ आगामी चुनावको लागि या आगामी दिनमा पनि यहाँका मान्छे तपाईँको साथीभाइहरूलाई सम्झाउनु होला। यी भनेको सबै फरक होइन, सबै एउटै हो। जसरी हामी कस्तो हुन्छ भने एमाले, माओवादी, कङ्ग्रेस भन्छ नि, अहिले नयाँ नयाँहरू आएको छ, रासपाहरू, जसपा के के छ, पुरानाहरू नै छ, अनि के के छ नयाँ धेरै छ, अब सबैको लिएर साध्य हुँदैन। तर यी सबै भनेको एउटै रहेछ। अब तर हामीले चाहिँ के बुझ्छ भने यिनीहरूको चुनाव चिन्ह फरक हो, यिनीहरू भनेको फरक हो। तर होइन, मैले अस्ति धेरै ठाउँ भनिसकेको छु, फरक पार्टी फरक झन्डा, देश लुटी खाउँ एउटै धन्दा भनेपछि यिनीहरू सबै एउटै हो। तपाईँहरू कहिले पनि नझुकिनु होला। तपाईँहरूको एउटै परिवारमा मैले देख्छु, बाउ एमाले, छोरा कङ्ग्रेस, काका माओवादी, त्यस्तो केही पनि होइन। तपाईँहरूले बुझ्नु होला, यिनीहरू सत्ताको लागि भने पनि जहिले पनि मिल्छ, जहिले पनि फुट्छ। यिनीहरू त यतिसम्म छ कि मलाई त घरिघरि के चिन्ता लाग्छ भने यिनीहरू त्यो शमशान घाटमा पनि के त्यहाँ पनि गठबन्धन गर्छ जस्तो लाग्छ भोलिको दिन गइहाल्यो भने पनि। भनेपछि यतिसम्म यिनीहरूले एकअर्कालाई यसरी जनतालाई उल्लु बनाउँछ। त्यसै गर्दा चाहिँ सम्पूर्णजनालाई म फेरि पनि आज विषयभन्दा अलि यो विषय उठाउनु भएको थियो हाम्रो तपाईँ कमान सिंह सरले न्यु एन्टरटेनमेन्ट, तर यो विषयभन्दा फरक म गएर कुलमान सरको बारेमा पनि, किनभने आज हामीले अन्तिम दिन स्वतन्त्र नागरिक समाजबाट भान्चोकमा हामीले एउटा शान्तिपूर्वक आन्दोलनको आज समापन गऱ्यौँ। तर हाम्रो आन्दोलन निरन्तर चलिरहन्छ, तर एउटा दबावपूर्वक चलिरहन्छ। तर आज भान्चोकमा हामीले नगरे, किनभने अदालतमा गइसकेको छ। अदालतमा गएपछि यो त्यहाँको सम्मान्य, म यहीँबाट उच्च न्यायाधीशज्यूहरूलाई, यहाँ सम्मान्यज्यूहरूलाई अपिल गर्न चाहन्छु, तपाईँहरूले गर्नु, उहाँले गर्नु नै हुन्छ, मलाई विश्वास छ पूर्ण। यहाँको नेपालको संविधान, नेपालको जति नियम कानुनमा मलाई पूर्ण विश्वास छ, न्यायालयमा विश्वास छ। पक्कै पनि कुलमान सरलाई उहाँले न्याय दिनुहोला। र फेरि यो अब अन्तिममा फर्किँदा गर्दा यही चैत 29 गते शुक्रबार बवाल, एकदम बवाल कन्सर्ट हुँदैछ हाम्रो कोका भाट टूको। र यसमा हाम्रो अघि नै भने जस्तो धेरै बहुचर्चित हाम्रो राष्ट्रिय कलाकारहरू आउनुहुन्छ, प्रकाश सपुत, हाम्रो स्वास्थ्यमा खड्काज्यू, अनि धीरज राई सर, सुनिता थेगेम, अनु चौधरी, धेरैजना राष्ट्रिय कलाकार हुन्छ। र हाम्रो विशेष हाम्रो मेयर हर्क साम्पाङज्यू, उहाँ एकदम श्रमका पिता अभियान, उहाँ धेरै ट्यालेन्टेड पनि हुन्छ, गीत पनि गाउनुहुन्छ। त्यसै गर्दा हर्क साम्पाङजीको पनि त्यसमा प्रस्तुति हुनेछ। त्यसै गर्दा चाहिँ यो कोका 29 गते अब धेरै दिन छैन, तपाईँहरूले पनि जतिले हेरिराख्नु भएको छ, यसको यो टिकट काउन्टर घन्टाघरमा हुनेछ, तपाईँहरू पनि आइदिनु होला र टिकट लिनु सक्नुहुन्छ र सपोर्ट गरिदिनु होला। कोका भाग 2 को हामीले पानी विष्णु ट्याङ्कीमा आइसकेको छ, अब खालि यसको लागि अब फेरि पानी झरिसकेको छ। अब यो पानी चाहिँ हाम्रो बिच बाटोमा आइसकेको छ, अब पाइप चाहिँ जोडिसक्यो, लगभग टेस्टिङ गर्दै गर्दै हाम्रो कर्मचारी साथीहरू, टुचनका साथीहरूले अब जति काम गर्नुहुन्छ, पक्कै पनि यो हप्ता हाम्रो मेयर साहबको, मैले बिहानै कुरा गरेको थिएँ मेयर साहबसँग, लगभग लगभग मेयर साहबकोले भन्नुभएको थियो यो हप्तै हामी ठुलो सेलिब्रेसन गर्नेछौँ, त्यहाँ ठुलो रमाइलो हुनेछ, नाचगान हुनेछ, नुहाउनेछ हामी। मेयर साहबले त के भनेको थियो भने इभन स्याम्पू पनि बोकेर आऊ है सत्य भाइ, सबै छोरा मान्छेको म टाउकोमा स्याम्पू लगाएर नुहाइदिन्छु भन्दै थियो मलाई। भनेपछि हामी त्यस्तो खालको सेलिब्रेसन हुनेछ। र अन्तिममा यति भन्दै सम्पूर्णलाई यो कोका भाट टूलाई समर्थन गर्नलाई यति भन्न चाहे। हस्, नमस्ते, जय देश, जय धरान, जय मातृभूमि।